साथीहरू, यो लोकसेवाको तयारी गर्दाखेरि कहिलेकाहीँ पढिराख्दा दिक्क लागेको हुन्छ। त्यो बेलामा अध्ययन नै गर्ने, तर अलि फ्रेस भएर अलि रमाइलो गरेर पनि अध्ययन गर्न सकिन्छ। त्यसैमा आधारित भएर आज मैले केही कविताहरू, लोकसेवासँग सम्बन्धित कविताहरू वाचन गर्ने प्रयास गर्दैछु। अब यहाँ हेर्नुहोस्, साहित्यकारका नाम र उपाधिहरू। तिलक विक्रम आयामेली चित्तधर केसरी, शम्भु प्रसाद ढुङ्गेल आँसु झार्छन् बेसरी, आधुनिक कवि गोपाल प्रसाद रिमाल, युग कवि सिद्धिचरण राल्फा मेघराज नेपाल, विछन्द्र शिरोमणि कुलचन्द्र दाई, सङ्गीत शिरोमणि भन्छन् यज्ञराजलाई, सबले चिनौ सङ्गीत प्रवीण नरराज ढकाल, साहित्यका तरल कवि फणिन्द्र नेपाल, नाट्य सम्राट बालकृष्ण पण्डितराज सोमनाथ, धर्मराजलाई जनकवि केसरीको साथ, भजन शिरोमणि भन्छन् भक्तराजलाई सारा, मोहन कोइरालाले थाले प्रयोगवादी धारा, वाद्य शिरोमणि अरे उस्ताद लाल गणेश, अनि साहित्य शिरोमणि तुलसी दिवस। अब साहित्यकारका केही प्रथम कृतिहरू। भानुबाजी बालकाण्ड गजमोक्षे मोती, मनलहरी महानन्द अशेष विसङ्गति, मुटुको व्यथा लेख्ने गुरु बालकृष्ण सम, केदारमान व्यथितको कृति हो सङ्गम, कमलमणि दीक्षितको कृति यस्तो पनि, लेखनाथ पौडेलजीको शिशुबोधनी, शिरीषको फुल लेख्ने दिदी पारिजात, पारसमणि प्रधानको यात्रा बेलायत, पूर्णिमाको जलादि हो महाकविजीको, उर्वशीका सिद्धिचरण सबैसँग निको, हृदयसिंह प्रधानको चिन्ह परिचय, आलोचक र आलोचना भिक्षु जय जय, मेरो बयासी गजल भीमनिधि तिवारी, माधव प्रसाद घिमिरेको नवमञ्जरी। एउटै कृतिबाट साझा र मदन पुरस्कार पाउने कृतिहरू। आगत भिक्षु धनुषचन्द्र गौतम घामका पाइला, योजना गन्दा विनोद धिताल माधवी दीक्षित माइला। मदनमणि दीक्षितको माधवी, योजना गन्दा विनोद प्रसाद धितालको, आगत भवानी भिक्षुको, धनुषचन्द्र गौतमको घामको पाइला। अब लक्ष्मीप्रसाद देवकोटाका केही कृतिहरू। शाकुन्तल सुलोचना सुनको बिहान, गाइने गीत कृषिबाला मुना मदन, वन कुसुम पर्मिथस मैना कुञ्जनी, दाडिमको रुखनेर जलपान लुनी, प्रभाकर तुषावरण साबी सत्यवान, सावित्री सत्यवान भनेको, राजकुमार कथक पृथ्वीराज चौहान, मेहेन्दु छुरा चिल्लापात मृत्युशैया कटक, आकाश बोल्छ चम्पा महाराणा प्रताप। अब माधव घिमिरेका केही चर्चित कृतिहरू। मालती मङ्गली किनर किनरी, विषकन्या नयाँ नेपाल नवमञ्जरी, शकुन्तला गौरी आफ्नै बाँसुरी, राष्ट्र निर्माता राजैश्वरी, घाम पानी अनि पापिनी आमा, ती राष्ट्रकवि माधव मामा। अब कवि मोतीराम भट्टका केही चर्चित कृतिहरू। प्रहलाद भक्ति कथा नीति दर्पण, भानुभक्तको जीवन उखान बखान, कमल भ्रमर संवाद उषा चरित्र पिकदूत, मनोगद्य प्रियदर्शी सकु गफाष्टक। केही जातिका अनौठा चलनहरू। छोरीलाई चिउरी दिने चेपाङको छ बानी, जन्मिसक्दै न्वारन हुन्छन् ती ब्यासीका नानी, मानिस मर्दा डोल्पो जाति गिद्ध बोलाउने, मनाङ्गेले तारो हान्ने खेल खेलाउने। दशैं नाच सतारको एउटा नाच छ रे, सिरिजात धिमालको प्रमुख चाड अरे। भुइँयारदार मस्टे पूजा झाँगडको काम, यदुवंशी पनि भन्छन् यादव हो नाम। मेचे महिलाको भेष डोखना हो नाम, सतारको मुख्य मानिस माझी हडाम। सिउँडी रुखको पूजा गर्छन् मेचे जातिहरू, काठको जुत्ता लगाई पोलो भन्ने गर्छन् थारू। बिहे गर्दा कुमालका सम्धि लड्छन् हेर, चेपाङले बिहे गर्ने टाउको ठोकाएर। रामेछापका थामी जाति बिहे मङ्सिरमा, बाह्र गाउँले केटी भगाई माग्ने गर्छन् क्षमा। लिम्बूहरूकी इष्टदेवी इमाङसन हो नि, मेचेहरूको अर्को नाम हो नि बोडो पनि। यार्तुङ हो मुख्य पर्व बाह्र गाउँलेजीको, मरेपछि बिहे गर्ने चलन थामीको। हुकाहुकी राजवंशीले मनाउने पर्व, पाल्दोक पर्व मनाउँदै जिरेल गर्छन् गर्व। पाल्देन भन्ने कपडाले शेर्पिनीको लाज, मान्छन् हुन प्रमुख व्यक्ति दनुवार समाज। दुलहीको भोजमा भ्याकुर डोल्पोलाई प्यारो, राई जातिको बिहानो त बजाउनै गाह्रो। राई जातिको बिना यो त बजाउनै गाह्रो। थरी थरी जातिका थरी थरी भाती, दुबो ढुङ्गोली शपथ खान्छन् लिम्बू जाति। कुरौटे छन् नारदजी दुर्वासाको रिस, कुलद्रोही विभीषणलाई कुलमा नमिस। गरिब छन् सुदामाजी ती दधिची दानी, मोहित पार्न सक्ने कृष्ण कुबेरै हुन् धनी। एकलव्य गुरु भक्त सत्य युधिष्ठिर, कुम्भकर्ण सुतिरहने भक्ति गर्छिन् मीरा। सधैँ छिटो लेख्न सक्ने गणेशजीको बानी, भागीरथी परिश्रमी जनकजी ज्ञानी। विद्या दिने सरस्वती लक्ष्मी धनवान, नीतिवान चाणक्य त काम हनुमान। शकुनीजी कपटी छन् दुष्ट दुशासन, पिङ्गलाको वेश्यावृत्ति कैकेयी स्वार्थीपन।